दिदी, तपाईंलाई सन्चो छैन? निराश देखिँदै हुनुहुन्छ।
ठिकै छ।
म गएँ है दिदी।
ल हुन्छ।
भत्ता पाया कि नै?
भत्ता पाया, तर पहिला भन्दा कम पाया। तैंले पाया कि नै?
मैले पाया, तिमीले पाया कि नै?
बहुत कम पाएछ मैले त। भत्ता पाएछ, फेर अर्कोचोटि पाउँछ होला।
अनि फलफुल खानु?
जाऊ बाबु, पढ लेख।
खाना टन्न खानुपर्छ है। अनि ठुलो मान्छे भइन्छ। खाना टन्न खाने हो, पढ्ने हो।
रेडियो धनगढी 90.5 मेगाहर्ज।
ल, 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 ल। के छ? अनि बुहारी, तिमीलाई के भएको छ? अनुहार मुख लगाएको छौ।
बुवा, अलिअलि सन्चो छैन।
सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 34 जनामा डेंगू संक्रमण, अपाङ्गता भएका
टाउको दुखिरहेछ।
अब घाँस दाउरा गर्न खोला नालातिर जान्छौ, केही हुन पनि सक्छ। अब म धामीबाट लगाएँ
लम्पी स्किन रोग विरुद्धको अभाव।
केही भएन, चिन्ता नगर।
केही थप्दिउ बुवा खाना?
पुग्यो।
दार्चुलामा बेपत्ता प्रधानाध्यापक अझै सम्पर्कमा आएनन्।
तिमी पनि खाना खाऊ।
र कुखुरा तथा कुखुराजन्य पदार्थको अवैध आयातमा कडाई गर्ने गृहको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा सीआईबीले बुझायो प्रतिवेदन। रेडियो धनगढी 90.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.dhangadhikhabar.com, हाम्रो पात्रो नेपाली पात्रो मोबाइल एप र फेसबुक पेजसँगै वेबसाइट मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको धनगढी खबरमा खबर सहयात्री अंकित कुँवरको नमस्कार।
खानुपर्छ, टन्न खानुपर्छ। अनि ठुलो मान्छे भइन्छ। टन्न खाने हो।
अब समाचार विस्तारमा।
सबै घर तसै छ।
अब के गर्ने हो भने, के भयो, के भयो?
देउता गर्दा गर्दा परेसान भइसक्यो।
ए भाइ, बाहिर आ त। बाहिर आ त एकचोटि। यहीँ बस, यहीँ बस।
के भयो हजुर? ए, यो नाडी दिन आफै।
नाडी समातिदियो। के रहेछ? 2-3 दिन भइहाल्यो यो। त्यसै भइरहेको छ। टाउको दुख्यो भन्छ, कहिले पेट दुख्यो भन्छ, कहिले के बात हो यो?
झालो पडेको छ। धान छारी लिएर आएछ, मुन्दर दिन्छु।
लगा त्यो परशुराम, त्यो पातलो छारी लिएर आ भित्रबाट जा। खरानी लिएर आ, खरानी।
कहाँ यतिर उतिर गइथ्यो नि कि?
कहाँ जान्छ, घाँस काट्नु पनि, गाई गोरुमा भैँसा छ, बवाल छ, के गर्ने?
निको भइजाने हो।
निको भइजाने हो?
अँ, निको बनाइदिन्छु।
ल, ल, ल।
ल।
ल, बस। अब के गर्ने धामी? अब चेलो बेङ्गलोर गएको छ।
ए, हजुर, हजुर।
अब यो यहाँ बिमारी हुन्छ। निकै उ गरिदियो। भोलि के गर्नु?
त्यसै हो, यो झालो पडेको छ।
ल। ल, अब निको बनाइहाल्ने हो। निको बनाइहाल्यो, नै मान्यो। मानिहाल्यो पछि मानिहाल्यो, नमान्यो भोल निकै पुछा अद्दु पड्यो। एको न्युज कासेटको भोल अरिहाल्लो म। मै आउला कि नै आउला। अब निको बनाइहाल्यो, चिन्ता जन माना। नभए भने चाहिँ भोल निकैरी पुछा अद्दु पड्यो एको। क्या अद्दु पड्यो, कसो अद्दु चाहिँ म हर्ला भोल। ल है।
हुन्छ।
पल्ला हर लगै।
जा, जा।
उनु बिरामी ल, ल, हजुर।
निकेर ग्या, निकेर ग्या, निकेर ग्या। बाटोबाट काहीँ कुकुर सुकुर काटुन्। भित्र जाऊ। भित्र। ल, ल। भित्र बस। ल।
मम्मी त सुत्नु भएको छ। मम्मी।
हजुर।
म स्कुल जान्छु है।
तयार भयो?
हजुर।
ल, ल, राम्रोसँग जाऊ है।
हस्।
आज हामी चाहिँ स्वास्थ्य सम्बन्धी पढ्छौँ है। यो महिनामा हामीलाई चाहिँ धेरै समस्याहरू आउँछ है। जस्तो हामीलाई चाहिँ बढी जस्तो रोगहरू लाग्ने हुन्छ, झाडापखाला होइन, डेङ्गु रोग, अनि के भन्छ, मस्किटो इन्सेफलाइटिस भन्छ होइन, जसलाई चाहिँ हामी चाहिँ जापानिज इन्सेफलाइटिस पनि भन्छौँ होइन। यस्ता खालको रोगहरूबाट चाहिँ हामी चाहिँ कसरी बच्ने, यसको बारेमा चाहिँ हामी चाहिँ आज चाहिँ पढ्नेछौँ है। बासी खानेकुराहरू, झिँगा भन्केका होइन, खानेकुराहरू खानु भएन। यस्ता खानेकुराले हामीलाई झाडापखाला जस्ता रोगहरू लाग्छ भने हामीलाई चाहिँ त्यस्तो रोग लागेको खण्डमा हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अस्पताल जाने होइन, स्वास्थ्य चौकी जाने र त्यहाँबाट हामीले चाहिँ डाक्टरको सुझाव सल्लाह अनुसार हामीले चाहिँ आफ्नो चाहिँ औषधिहरू लिने। यस्ता रोगहरू पनि के हुन्छ, निको हुन्छ होइन।
परशुराम, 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 परशुराम। त आज यति निराश किन छ है? केही होइन, मम्मी घरमा बिरामी हुनुहुन्छ। ए हो?
Bye bye, Parshuram.
Bye bye. Mummy, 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 mummy.
आयो बाबु। बाबु, एक लोटा पानी लिएर आऊ त।
मम्मी, लिनु पानी।
सरू, के हो, सन्चो छैन तिमीलाई?
होइन, अलिअलि टाउको दुखेको छ।
टाउको दुख्यो? सन्चो छैन भने अस्पताल जानु पर्दैन?
होइन, होइन, अस्पताल जानु परेन। हजुर साथमा हुनुहुन्छ, यत्तिकै ठिक भइहाल्छ।
सन्चो छैन भने अस्पताल जाऊ न।
अलिअलि हो।
म त कहिले यहाँ हुन सक्छु, यहाँ हुन सक्दैन, होइन?
होइन हजुर।
विदेश जाने मान्छे, त्यो भएर तिमीले यस्तो लापरवाही चाहिँ नगर है। ल हिँड, प्लिज।
ठिकै छ। बाबु।
हजुर।
के भयो?
ड्याडी घरमा आउनु भएदेखि हजुरलाई हस्पिटल लग्नुहुन्थ्यो।
ल परमेश्वर, ल परमेश्वर। ल, निको या परमेश्वर। ल परमेश्वर।
ए देवी, इसी नहीं मान्ने हो यो। ले कुकुरो ले, दे नु बलि।
कुकुरो
ले, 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 ले।
बेला त साह्रै हुन लाग्यो। एकछिन ठिक हुने हो। ल परमेश्वर, ल।
काटिदिने हो बा?
काटिदिने। ऊ काटिदिने, ऊ काट्ने, काट्ने।
बाजे, त्यो कुखुरा किन काटेको?
रोग निको पार्न हो नाति।
बलि दिएर रोग कसरी निको हुन्छ बाजे? अनि औषधि खाँदा चाहिँ रोग किन निको हुन्छ? बलि दिएर रोग निको हुने भइदिए भए धामीहरू किन बिरामी हुन्छन्?
ए, कति कचकच गर्दो रहेछ यो परशुराम।
धामीलाई फुल भेटी किन चढाएको हो बाजे?
धामीलाई होइन त्यो चढाएको, देवतालाई चढाएको हो।
त्यसो भए त्यो भेटी धामीले किन लान्छ बाजे?
होइन, तँलाई किन चाहियो यस्तो कुरा?
धामी साँच्चै शक्तिशाली हुन्छन् बाजे?
हो, धामी शक्तिशाली हुन्छन्। उनीहरू शक्तिले जे पनि गर्न सक्छन्। आगोमा हिँड्न सक्छन्, सिसामा हिँड्न सक्छन्, खरेडी, पहिरो जे पनि रोक्न सक्छन्।
त्यसो भए हाम्रो नेपालमा किन भोकमारी हुन्छ त बाजे? शक्तिशाली धामीहरू किन गरिब छन् त? किन तिनीहरू झोपडीमा बस्छन् बाजे?
खै, मलाई थाहा छैन।
बोक्सीसँग पनि धामी जस्तै शक्ति हुन्छ रे, हो बाजे?
हो, हो, धामीसँग अलि बढी शक्ति हुन्छ।
बाजे, धामीमा आफ्नो शक्ति हुन्छ भने बोक्सीमा फरक शक्ति हुन्छ?
के को हुनु? बोक्सी भनेको नराम्रा हुन्छन् क्या, तर धामीहरू राम्रा हुन्छन्। तैँले हेर्ने फिल्म जस्तो बोक्सी भनेको गुन्डा, धामी भनेको हिरो, बुझिस्?
सबै बोक्सीहरू नराम्रा हुन्छन् र धामीहरू कसरी सबै राम्रा हुन्छन्?
बोक्सीहरू बिमारी पार्छन्, विषालु खानेकुराहरू दिन्छन्, मार्छन्, तर धामीहरू राम्रा हुन्छन्। त्यसैले तिनीहरू बोक्सीले बिमारी पारेकालाई बचाउँछन्।
बाजे, धामीले बिरामीलाई किन कुट्छ, किन जगाल्टाउँछ? डाक्टरले त बिरामीलाई कति माया गर्छन् त।
त्यसमा लागेको भूत प्रेतलाई ठिक पार्नलाई हो क्या धामीले गर्छ।
बाजे, बाजे, देवताभन्दा धामी ठुलो हो?
होइन, के भन्छ यो? सबैभन्दा त देवी देवता ठुला हुन्छन् नि।
त्यसो भए धामीले जति बेला बोलाए पनि देवता किन आउँछन् बाजे? धामी कामेको बेला के हुन्छ बाजे?
धामी कामेको बेलामा स्वर्ग र नर्कको बिचमा हुन्छन्।
नमरी स्वर्ग देखिँदैन भनेर अस्ति नै तपाईँले भन्नुभएको होइन? बाजे, भूत प्रेतले मान्छेलाई किन सताउँछ? किन कुकुर बिरालोलाई सताउँदैन? बाजे, धामीहरू के साँच्चीकै शक्तिशाली हुन्छन्?
हो परशुराम, महाशक्तिशाली हुन्छन् के।
बाजे, अब म डाक्टर बन्दिनँ, म पनि ठुलो धामी बन्छु।
होइन, बौलाइस् कि क्या हो? जब धामी बनाउने भए तँलाई किन पढाउनु पर्यो? पछि गएर डाक्टर बन्छस् कि भनेर पो पढाएको हो। जा आफ्नो कोठा खुर्क गएर पढ्न थाल त। के भन्छ, के भन्छ, दिमाग। ओहो, नातिले भनेको कुरा त सही हो, सही पो रहेछ। भोलि बुहारीलाई स्वास्थ्य चौकी लैजानु पर्यो क्या हो? नमस्कार डाक्टर साहब।
नमस्ते, बस्नु। अनि बिरामी चाहिँ को हुनुहुन्छ?
बुहारी।
ए, बुहारी हुनुहुन्छ। बस्नु। के समस्या लिएर आउनुभएको हो?
अलिअलि टाउको दुख्छ। हजुर। अनि ज्वरो पनि आउँछ, हात खुट्टाहरू पनि एकदम दुखिरहेछ।
कति दिन भयो यो सबै भएको?
3 दिन जति भयो।
ए, 3 दिन भयो। ठिकै छ हैन। अब यो जाँचहरू पनि गर्नुपर्छ जस्तो छ हैन। ज्वरोहरू बढिरहेको छ, एकचोटि हेरौँ है। ज्वरो त अत्याधिक छ हैन, 104 डिग्री ज्वरो छ है। अब केही खुनको जाँचहरू पनि गर्नुपर्छ है। अब छातीहरू पनि सुन्दा घ्यार घ्यार छ है। अब सङ्क्रमण हुनसक्छ खुनमा हैन। अब डेङ्गुहरू जाँच, मलेरिया हैन, टाइफसहरू जाँचहरू गर्नुपर्छ, पिसाबको जाँच पनि गर्नुपर्छ। अहिले नआत्तिनु होला है। अब रिपोर्ट कस्तो आउँछ अनि त्यही अनुसार औषधिहरू सबै चालु हुन्छ है त।
हुन्छ डाक्टर साहब, निको हुनु पर्यो, सन्चो हुनु पर्यो।
बहिनी, रिपोर्ट्सहरू आयो?
अँ, आइसक्यो सबै।
खै रिपोर्ट्सहरू? अहिले बिपी कति छ?
90/60।
90/60 छ हैन। अनि यो कति पिन्ट फ्लुइड गयो? 2 पिन्ट गयो हैन। अहिले यो कन्टिन्यू पिन्ट गर्नु होला है। अनि खुनमा चाहिँ धेरै नै सङ्क्रमण देखेको रहेछ हैन। अब यो खुनको रिपोर्टहरू आइसकेको छ हैन। अब खुनको रिपोर्ट हेर्दाखेरि चाहिँ हैन, खुनमा चाहिँ धेरै नै सङ्क्रमण देखेको छ। 18,000 काउन्ट छ हैन। नर्मल भनेको 4,000देखि 11,000सम्म हो हैन। अनि साथसाथै यो प्लेटलेट काउन्ट हैन, सेतो खुनको मात्रा पनि कम छ है, 90,000 मात्र छ। अनि यो डेङ्गु टेस्ट गराएको थियौँ जुन हामीले ज्वरोको लागि हैन, त्यो पनि पोजिटिभ आएको छ क्या है। अब उहाँको लक्षण अनि यो सबै जाँच अनुसार चाहिँ उहाँलाई डेङ्गु नै भएको हो भनेर चाहिँ थाहा भएको छ हैन। अब औषधिहरू गइरहेछ हैन, साथसाथै अरू औषधिहरू पनि हामी चलाइरहेछौँ है। नआत्तिनु होला है त।
ठिक छ डाक्टर साहब, ठिक हुनु पर्यो।
हुन्छ बुवा, हुन्छ, नआत्तिनु होला है त। ल दिदी, नआत्तिनु होला, औषधिहरू गइरहेछ है त।
परशुराम, तिम्रो मम्मीलाई हामीले समयमा हस्पिटल लिएर आयौँ, अब ठिक हुन्छ है।
हस् बाजे।